ए चिप्ल्यो। च्याइ म त झरौँ।
चलाउनु नहुने डाँडा लान्छ यस्तो रातो रातो रातो
चिप्लो भइहाल्छ नि।
च्या हो, म त कस्तो एउटा देख्दै नातिलाई हैरान लागिसक्यो। दाइलाई पनि यहाँ। जाउँ जाउँ ल। बाटो हेर्नुहोस् है ल, बाटो यता जुनेलो हेर्नुहोस्, बाटो यस्तो हेर्नुहोस्, के गर्नु कस्तो राम्रो। 4 बजिसक्यो, बोल्न चाहिँ सास आएको छैन है, भोक लागेर खाना खाएन। त्यो जाउँ। हेलो हेलो सेवा नमस्ते and welcome to my channel Trijana Foods and Vlog। अनि आज म बिच बाटोमा भिडियो बनाउँदिनँ भनेको थिएँ कि आज मैले भिडियो नबनाउनु पऱ्यो भनेर चाहिँ खासमा हिँडेको, त बिच बाटोमा आएपछि मलाई भिडियो बनाउन मन लाग्यो के। यस्तो बिजोक भइरहेको छौँ, यस्तो बिजोक भइरहेको छौँ होइन। यता रोसिखोलाको बाटो बन्द भएर चाहिँ यो अर्को बाटो आएको हामी चाहिँ। यो कता दोलालघाट हुँदै अनि यो यता खै कता कता हुँदै जानुपर्ने रहेछ। कहिले बाइक बिग्रिन्छ यहाँ नातिको, कहिले बाटो बिर्सिन्छ, कहिले बाइक बिग्रिन्छ। नातिले आज बाइक बिचरा हिल्लै हिल्लो भइरहेछ। यहाँ बाइक लडेर बाइक बिग्रेर नातिको अनि जस्तो भइरहेछ। यतातिर चाहिँ यस्तो अघिसम्म यस्तो पानी परेको थियो, यस्तो पानी परेको थियो बिहान 6 बजीसम्म। अहिले चाहिँ अलिकति घाम लागिरहेछ, ठिकै छ। अब बिचबिचमा के के हुन्छ बाटो देखाउँदै जान्छु ल म भिडियो हल्का बनाउँछु, नबनाउने भनेको थिएँ तर बनाउनु मन लाग्यो क्या बिच बाटोमा आएपछि हाँस्दा हाँस्दा भयो अहिले।
चलाउनु नहुने डाँडा लान्छ यस्तो रातो रातो रातो
बिचरा हाँस्नु त नहुने हो अरूको पीडा दुःखमा होइन, तर हाँस्नु मन लाग्यो।
मलाई दिनु त।
तपाईँ यसो गर्नु, तपाईँ एक्लै चलाउनु, म ऊ बाबुलाई म हाल्छु, एक्लै त हुन्छ।
एउटा ब्याग यसलाई दिनु।
यो सम्झना हुन्छ नि त, नाति हेलमेटमा पनि हिल्लै हिल्लै।
कस्तो बिरु भएको छ?
कोही त हेर्नु।
ल।
हिल्लै। च्या हो, म त कस्तो बाजे कसरी हाँस्नु भएको
के गर्ने हो हामी अब तपाईँको काठमाडौँ फर्क्यौँ। हामी
त्यहाँबाट लडेर नाति चाहिँ होइन।
त्यो मामा जुत्ता खोल्दै हुन्छ, उयो फोहोरै हुँदो रहेछ कि।
ए, अरू लड्दाखेरि हाँस्नुहुन्न भन्छ होइन, तर के गर्नु, सम्झना हो यो चाहिँ, सम्झना हो होइन, केही छैन, यस्तै हो। यति भएन भने त नाति होइन। के भयो अरे यसपालिको बिहे?
बिरु भयो त म्याम।
नाति नाति बिचरा।
त्यो तपाईँको बान्ने यहाँ ल्याउनु न।
पछि हेर्नु ल, यो मजाले भइसकेपछि यो भिडियो। अयो
डाँडा कुद्ने भएको म।
मेरो बुढो कम्ता मजाले हाँस्नु भएको होइन, फेरि त्यहाँबाट
रूपलाले जस्तै भयो, रूपलाले।
सासै रोकिन्जेल हाँस्नु भएको मामा भान्जा त।
यो सँगै ननी अब विजेताहरू कहाँ पुग्यो पुग्यो अब। कहाँ हुन्छ त्यसो?
त्यो पानी छोको।
जानु जानु।
अब सरासर हिँडे, एक्लै हिँडेपछि माछा त।
छ्या। कसरी फनक्कै फर ए चिप्ल्यो। च्याइ म त झरौँ। आयो मामा आयो। यहाँ तल यस्तो मजाको खेत रहेछ कि फेरि। जिन्दगीमा यसपालि जस्तो चाहिँ कहिले पनि भएको छैन। ए कस्तो मजाको घाम लाग्यो तर नाति बिचरा हामी हाँसेको हाँसेकै नाति ल।
बिचरा
बाइक लडेपछि बाइक यो स्विच अफ गर्, यो गरिदिने, यो अफ गरिदिने, अनि बाइक हेर्दाखेरि यहाँबाट उठाउँछ त।
जिन्दगी झन्डुरामै भइसक्यो साथीहरू। आज हिँड्यो फेरि। आया कस्तो राम्रो देखेको घाम लागेर। पनि लडे।
फोटो पुऱ्याउनै सकिँदैन। फोटो पुऱ्याउन सकिँदैन कि कहाँ लिएर आउनु?
धेरै आइयो
सकेन अब।
यस्तो मजाको खेत कि फेरि यो खेत हेर्दा चाहिँ मलाई चाहिँ लोभ लागेर बिचरा यहाँ मान्छेहरू लडेको बेला हेर्नु न,
त्यो के त्यो चल्दैन अब के
त्यो राम्रो खेत छ कि। ए
के गर्ने हेर, पुऱ्याउन सकिन्छ?
अब गर्मी हुन्छ भोक पनि लाग्यो मामा है।
अब अझै
के गाउँ हो यो कुन्नी? अहिले त यस्तो मजाले घाम लागेर कस्तो राम्रो देख्यो घाम लागेर।
यहाँ चाहिँ हो।
वाउ,
हिँड्छ त्यही हो क्या, हिँड।
कस्तो राम्रो देखेको कस्तो मलाई। ठाउँ चाहिँ कुन ठाउँ हो?
बाटो।
ठाउँ चाहिँ कुन ठाउँ हो? तर यति राम्रो देख्यो, यति राम्रो कुन ठाउँ हो थाहा छैन। कस्तो राम्रो देखाएको छ त। जे होस् नयाँ ठाउँ हेर्न पाइयो। रोसिखोलाको बाटो बन्द भएर त्यसैमा आनन्द छ, मजा छ, के भन्नु अब, होइन बुढो?
जिन्दगी त्यो बाटो हिँड्छ, त्यो बाटो हिँड्छ, बाटो नभए जिन्दगी
हो, त्यो बाटो नबनोस् रे, यही बाटो हिँड्नु परोस् रे जिन्दगीमा मेरो बुढोलाई। घाम लागेर फेरि है बुढो, अहिले त यति आनन्द भएछ, यति रमाइलो भएको छ घाम लागेर पनि क्या। अघि चाहिँ पानी परेर जाडो भएर है मजा आएको छ, त्यो मजा। यति राम्रो देखेको। वाउ, बारीहरू त घाँसै घाँस, के अरे रुखै रुख, बारी कति राम्रो देखेको।
रुख बढेको
रुखै रुख हेर्नु न।
अलिक हिँड्ने, अलिक उनीहरूले बाटो त्यहाँको कुरो।
सुसायो भने जस्तो। नाइस भ्यू। तर भ्यूहरू राम्रो भएर मजा आइरहेछ हौ मलाई त।
कसम साथीहरू, मलाई त यो ठाउँहरू त खिचिरहनु मन लाग्यो कि, खिचिराख्नु मन लाग्यो। भने त लाइट पर्दो रहेछ, देखेन अनुहार, लाइट परेन।
काम गर्ने मान्छेलाई टेन्सन हुँदैन यस्तो धुमधाम गरेर।
हो नि,
त्यस्तो मात्रै काम गर्नु धेरै बेर काम गर्नुपर्छ।
कस्तो दामी निकाल्थेँ मैले यहाँ। अपने दिल का फेरि बुढोको डान्स छ फेरि। टु डेन्जर डेन्जर भिड, तर राम्रो देखिन कि। यहाँ तल हेर्नु त, आमा भिड देखिन्छ। बाटो यस्तो छ फेरि। ओइ ल है, बाटो राम्रो आयो, बाटो राम्रो आयो। कहाँसम्म कराउनु मन लाग्यो मलाई। आयो लै लै, यो पारी फेरि कति राम्रो देखेका हुन्, तल फेरि भिड यस्ता छन्। ए लु, अब चाहिँ पिच बाटो देखिँदैछ यहाँ साथीहरू। अलिक राहतको सास आउँदैछ हामीलाई। हेर्नु, पिच बाटो आयो। ए लै लै, हामी चाहिँ अहिले खासमा यो के नामै बिर्सिहालेँ फेरि, के पो बुढो? हजुर, यो हामी के को बाटोमा आएको? होइन त्यो होइन, यो अर्को बाटो, यो अर्को नाम के पो अघि हामी सोध्दै आएको त। दोलाघाटबाट अनि यता यो ठाउँको नामै बिर्सिहालेँ फेरि मैले। यो बाटो आएको, यहाँबाट चाहिँ बाटो अलिक राम्रो आयो। सास फेर्दैछौँ हामी। फाइनली यति राम्रो बाटोतिर आइपुगेको छौँ। अनि हामी तिनवटा बाइक मात्रै यहाँ पछाडि चाहिँ हो, अरू दुईवटा बाइक अगाडि कहाँ पुगिसक्नु भएको छ, कहाँ पुग्नु भएको छ थाहा छैन। हामी तिनजना चाहिँ यहाँ छौँ। अनि अब भ्यूहरू त यति राम्रो देखिरहेछ, यति राम्रो देखिरहेछ, कुरै नगर, यति राम्रो। जे होस्, नयाँ ठाउँ नयाँ बाटो हिँड्न पाइयो, मजा लागिरहेछ। जे जस्तो भए पनि। तिनवटा बाइकमा हामी कतिजना छौँ? 5जना छौँ। अगाडि दुईवटा बाइकमा कतिजना हुनुहुन्छ? 3जना, 6जना हुनुहुन्छ। कहाँ ल हामी चाहिँ दोलाल घाट हुँदै आएको। अब यो पनि दोलाल घाटै होला। यस्तो बाटो चाहिँ यस्तो छ, यता बाटो यता हो भनेर पठाइदिनु भयो। यस्तो रातो पानी देखेँ कि यहाँ, यस्तो रातो। यता यस्तो बाटो छ, बाटो कता हो कता हो भनेर हामी हेर्न हिँडेको, अब यतै त होला नि भनेर यतैतिर आउँदैछौँ। जाउँ जाउँ नाति, जाउँ जाउँ। नातिको बिजोक नदेखाउनु रे आज। ए बिचरा लडेर लडेर नाति भर्खर भर्खरै सिक्नु भएको नि त, 10-15 दिन मात्रै हुँदैछ नातिले चाहिँ। अनि बिचरा पुक्लुक पुक्लुक लडिरहनुहुन्छ, हामी चाहिँ हाँस्दा हाँस्दा बिजोक रमाइलो, आज बिजोक रमाइलो भयो। बाटो थाहा नभएर फेरि यति बिजोक भयो कि कुरै छोडिदिनुहोस्। पुरै हामी त
यताबाट हो र होइन,
गाउँ छिरे जस्तो लाग्यो। पुरै मकैहरू पनि यसो त बाटो चाहिँ धन्न यतै रहेछ।
आउँदैछ नि त।
ए उ त्यो माथि रहेछ नि। ए लैले ए हो, मकै यत्रो यत्रो भएको रहेछ यतातिर। खोइ त अनि सानो बाटो देख्दै नातिलाई हैरान लागिसक्यो दाइलाई पनि। जाउँ जाउँ ल। बाटो पुरै जुनेलो खेती रहेछ यतातिर चाहिँ। म त नचिनिरहेको भने क्या जुनेलोलाई पनि, यस्तो पुरै हुँदो रहेछ त जुनेलो चाहिँ। ए बाटो हेर्नुहोस् है ल बाटो, ए यता जुनेलो हेर्नुहोस्, यता बाटो यस्तो हेर्नुहोस्। के गर्नु जिन्दगीमा यस्तै हो कहिलेकाहीँ।
हिँड हिँड
खालि फर्केर ओइ टेरिका चढौँ चढौँ। यस्तो मजाको पानीमा साबुन ल्याएर टक्कसँग जुत्ता सबै टल्काइयो होइन त नाति?
हजुर एकदम।
मामा जस बाइक टल्काइयो।
हजुर बाइक साइक टल्काउँदैछ यो लुबु बजार रामेछाप
के पो यो त, के पो मामा? ए लुबु बजारमा आइपुग्यो। रामेछाप लुबु बजार 2 बज्न आँटेछ। अनि बाइकलाई यसरी टल्काइयो। यहाँ मामाले धुँदै हुनुहुन्छ। यस्तो मजाको घाम लागेको छ।
बिहानको जाडो।
त्यहाँ मेरो बुढो बिहानभरि पानी पर्यो, अनि अहिले चाहिँ टाउको फुट्ने घाम लागेको छ। अनि यहाँनिर आएर टक्क जुत्ताहरू सबै टल्काइयो, बाइक साइक टल्काइयो। अब यहाँदेखि उता हिलो छैन रे भन्ने उसमा लुबु के अरे लुबु बजार भन्न आउँछ खालि। है यहाँनिर यस्तो मौसम चाहिँ छ। यहाँ आइपुग्यो है, 2 बज्यो, खाना खाएको छैन अहिलेसम्म। सास झन्डै चुट्यायो अहिले यहाँ कोल्ड ड्रिङ्क खाएपछि बल्ल अलिकति सास चाहिँ आएको छ। यस्तो बिजोग भयो कि दोलाघाट ठुक्क नामै भन्न आउँदैन जिब्रो पनि। त्यहाँदेखि यता न एउटा पसल छ न के छ, यस्तो बिजोग केही छैन। त्यहाँदेखि यहाँ लुबु बजार आइपुग्दासम्म केही पनि छैन बाटोमा।
बिस्कुट छ नि।
यस्तो पानी तिर्खा लागेर पानीहरू धाराहरू पनि भेटिन्न क्या फेरि त्यहाँनिर, यस्तो बिजोग छ। अनि तलै खाजा खाएर तलै गरेर आउनुपर्ने रहेछ, थाहा पनि भएन। पानी बोकेर आएको भए त हुन्थ्यो। मेरो कपालमा हिलो पछाडि हिलो उछिटेर कपालमा त अघि कलर जस्तै भइरहेको थियो, अहिले चाहिँ झरेछ हिलोले पुरै। जस्तै छ। 2 बज्यो। अनि यहाँ चाहिँ दाईहरू पछाडि नै हुनुहुँदो रहेछ। अनि खै हौ मेरो बुढो बिचरा।
दाईहरू पछाडि नै हुनुहुँदो रहेछ। अनि दाईहरूलाई हामीभन्दा कति अगाडि हिँड्नुभएको दाईहरू त झन्, अनि तैपनि उहाँहरू पछाडि हुनुहुँदो रहेछ। अब पर्खेर सँगै जाने हो भनेर बसिरहेछौँ। आजको दिनमा त के भन्नु छ र, 3 बजिसक्यो, फेरि बाइक बिग्रियो नातिको, उकालो चढेन, बनाउन जानुभएको छ। अनि म चाहिँ यो यस्तो दृश्यहरू अवलोकन गर्दै बसिरहेको छु। अब के गर्नु त, यस्तो छ यतातिर। यता जानुपर्ने बाटो, हैरान भइसकेँ म, हैरान। 3 बजिसक्यो, खाना खाएको छैन, के भन्नु, यस्तै छ है जिन्दगी। झन्डो राम्रो भयो आज त, कस्तो राम्रो देख्यो। यो पारीबाट होइन हामी आउने, यो पारीबाट हो हामी आउने चाहिँ खासमा चाहिँ। अनि अहिले चाहिँ यताबाट आएको। खोला चाहिँ यत्रो छ होइन, हेर्नु न यत्रो छ खोला चाहिँ, खासै ठुलो देखिन्न, तर खोइ यही खोलाले बाटो बगायो। यहाँनिर फेरि बाटो बिर्सेर भन्दा पनि बाटो नभएर यता माथिबाट रहेछ, यताबाट आयो। कस्तो दामी मकै हेर्नु न, मुलकोट हो, कस्तो राम्रो। 4 बजिसक्यो, बोल्न चाहिँ सास आएको छैन है, भोक लागेर खाना खाएन। त्यो जाम जाम जाम, कस्तो दामी के भ्यू त हेर्नु त। तर आज त जे जसो भए पनि भ्यूहरू चाहिँ दामी दामी क्या, नयाँ ठाउँ भ्यूहरूले हेरेरै जे होस् चित्त बुझाउँदैछौँ हामी। दाई दिदी उहाँहरूसँग चाहिँ अहिले भर्खर भेट भएको भइसक्यो यहाँ।
एकछिन बत्ती बलेको छैन हौ।
हामी अहिले मोलकोट छौँ।
यहाँको चाहिँ बाबु के
हालत टाइट छ, अहिले मुलकोट छौँ। अनि थुक्क म त राम्री छु हौ, कस्तो कालो देखाइदिएको।
छ्या, हामी नि छैन हौ।
अनि ऊ यता त झन् साह्रो क्या। अहिले 5 बज्यो, 5 बज्यो, खाना खान
खोइ यो मेरो
होइन बसाइ त यहाँ त भएन, बाहिर बस्नु पर्थ्यो, बरु फोटोसोटो राम्रो आउँथ्यो।
लागेछौँ, खाना खान लागेछौँ। अनि
यो एकजना यहाँ
रमाइलो छ होइन आज?
नाक मिलेको मान्छेको चट्ट नाक पनि निकाल्नु थियो। यहाँ ठुलो नाक आयो भने चाहिँ हुँदैन रहेछ।
खै नाक मिलेको नाक चट्ट निकाल्ने म दिदी, मिलेको नाक चट्ट निकाल्नु न।
ठुलो राईहरूको नाक चट्ट हुन्छ।
आयो ल चेस गरौँ न, ल छिटो
राम्रै छ, नराम्रो
ल चेस, ल चेस, ल ह्याप्पी टुर।
दिदी। खोइ
ल भाइको भान्जाको बिहामा,
चेस।
हामी भान्जाको बिहामा हेरेको हिँडिरहेको छौँ। अहिले मुलकोट आएको छौँ।
बेलुकाको 5 बजे होइन,
बेलुका 5 बजिसक्यो।
5 बजे यस्तो आउँछ कि दाइ। यता हेर्नु, यताबाट हेर्नु त दाइ।
त्यताबाट चाहिँ राम्रो आउँदो रहेछ नि त्यहाँ। ल है,
ल है हजुरहरूलाई पनि चेस। दिदी यहाँ आउनु न, यता यहाँ आउनु, यहाँ आउनु त, यताबाट
त्यताबाट राम्रो आउँदो रहेछ।
अटी नअटी बस्छ क्या।
आउनु न, आऊ छिटो
फोटोको लागि चाहिँ अटी
अनि फोटोलाई त काखमै आए पनि भइहाल्यो।
त्यो बुढोको काममा बस्दै
यता आउनु त। लु
तर
त्यस्तो सिलिक्क ध्यान भएको
दाईको छेउमा हेर, राख्दिन खोज्दा पनि के साह्रो।
औ
वाउ, चेयर्स। अब चाहिँ खोइ भाइ, ऐट रमाइलो छ होइन त?
बेला पनि मजा हुन्छ त।
बिन्दास भएन आज?
हो एकदम बिन्दास।
रमाइलो रमाइलो एकदम।
आज जस्तो त
बिहानको कति बजे हिँड्नुभयो तपाईँहरू?
हामी 3 बजे।
आमामामा यस्तो थाकेछ कि म
3 बजे। थकाइको त कुरै नगरौँ।
एउटा कुरो नि, हरेक काम गर्दाखेरि मान्छे थाकेन भने त्यसको पनि महत्त्वै हुँदैन।
बिहारले के
हिँडेको महत्त्वै हुँदैन।
हो
सर चिकन 6वटा
त्यही भएर त हुन्छ त होइन। ल अब चाहिँ खाना खान्छौँ, बोल्न सक्ने हिम्मत छैन होइन, त्यही भएर अब खाना खाएपछि मात्रै जाँगर चल्छ।
मटन के अरे 6वटा भने त।
हाम्रो भान्जाको बिहाको एउटा यात्राको क्रममा है।
हामी भाउजू चाहिँ चम्काउने हो।
ठिक छ ठिक छ।
खानु पऱ्यो क्या है।
मिठो साँझको 5:30 बजे हाम्रो बिहानको भन्नु कि दिउँसोको भन्नु कि बेलुकाको भन्नु खाना होइन। उहाँको चिकन खाना अनि हाम्रो चाहिँ मटन खाना। उहाँ चिकन खाइसिन्न रे मेरी दिदीले, प्रेसर हाई छ उहाँको। ल खानु ल, मिठो। ल ल हात छोड्नुहोस् त हजुरहरू, दाई दाई मामा। मिठो रहेछ मामा?
एकदम ठिक छ।
कति बज्यो मामा अहिले?
अहिले हेर्नु न 5:30 बजिसक्यो।
5:30 बजे खाना होइन?
अब हाम्रो यात्रा भनेको खोटाङ अर्फले लुक्सुले हो। अब यो खाना खाएर अब हाम्रो तय यात्रा चाहिँ तय हुँदैछ हजुर।
12। हजुर लु मिठो हो। ल मेरो बुढो लु खाइछ हो।
हेलो।
यो के हो?
मटन होला
मिठो रहेछ खाना, मिठो
अन्त यो नुन लाग्ने यार, यो त नुनै नलाग्ने हो, तरकारीमा हो। नुन लाग्यो मामा मटनमा।
लागेको छैन रे।
होइन, चिकन कतिवटा र मटन कतिवटा?
यो के हो? यो चिकन हो।
खाना मिठो छ।
नुन लाग्दैन, नुन।
हामी त झन् पानी मात्र, पानी एक्सट्रिम खाएको अघि तपाईँहरूलाई त्यो पर्खेको ठाउँमा। ल ल ल
ताजै रहेछ हौ त्यो।
दियो त हौ, गम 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 गम।
ताजै छ।
ल ल ल ल म पनि खाएँ अब। ल मेरो खाना चाहिँ यता छ अनि म चाहिँ यता छु, हामी यता छौँ। दिदी र म देखेको चाहिँ छ कि छैन, ब्याक क्यामेराबाट गरेको दिदी र राहुललाई।
घर गएर
खाना खान थाल्यौँ है।